अनि आमा, तपाईँले छोराले त चिने भन्नुभयो, निशान छ केही?
छँदै छैन भनेर चाहिँ हामीले आशै गरेका थियौँ। र
भारतमा 18 वर्ष बस्दा पनि यी युवा किन फर्केनन् त आफ्नो घर नेपाल? बुवाको स्वर्गवास भयो, पत्तै भएन। कहाँ र कसरी अल्पत्र परेका थिए त यी राजु सुनार? बुटवलको तिलोत्तमा नगरपालिका वार्ड नम्बर 11 मा बस्ने पूर्णकला विश्वकर्माको छोरा राजु सुनारको नामबाट चिनिने 12-13 वर्षको उमेरमा साथीभाइको लैलैमा लागेर भारत छिरेका थिए। उनीसँगै आएका साथीहरू आफ्नो घर फर्किए, तर राजु सुनार भने 18 वर्ष बस्दा पनि आखिर किन फर्किनन् त उनी आफ्नो आमा बुवाको पास नेपाल? आज माघको 5 गते 2082 साल अर्थात् 18 वर्ष पछाडि उनको आमा, दिदी र भाइ उनीसँग खोज्दै खोज्दै यहाँ आइपुग्नु भएको छ। आउनुहोस् बाँकी कुरा भिडियोमा।
नमस्कार तपाईँ सम्पूर्णलाई। यतिखेर छौँ हामी जलन्धरमा र यो भाइ 18 वर्ष पहिला घरबाट निस्किसके पछाडि बल्ल बल्ल भेटाउनु भएको छ। भेटाउनुको पछाडि काम गर्ने आफ्नै साथीसँग नै दिदी आमासँग सम्पर्क गराइसके पछाडि अहिले यहाँका दाई आमा अनि दिदी आएर यहाँलाई पहिचान गरिसके पछाडि, पहिचान स्पष्ट भइसके पछाडि यहाँहरूलाई फेरि अब मिलिसकेपछि अब नेपाल जाने प्रक्रिया सुरु हुँदैछ। सर्वप्रथम त म यहाँकै आमैसँग कुरा गर्न चाहन्छु। नमस्ते आमाजी।
नमस्कार बाबु, मेरो छोरा आज 17-18 वर्षसम्म कन्ट्याक्टमा थिएन, भेटघाट थिएन, फोन थिएन, केही थिएन। अहिले मेरो ज्वाइँ बाँसगढी हुनुहुन्छ, उहाँले मेरो छोरी बिहा गर्नुभयो र अहिले हामीले माघे सङ्क्रान्तिमा ज्वाइँलाई बोलाएर खानपिन गर्ने बस्ने भनेर बोलाउँदाखेरि यो छोराको कुरा भयो। हुँदाखेरि अनि कहाँ हो के हो बाबु, लौ न मेरो छोरा कहाँ छ के छ, त्यस्तो छ भने मलाई छोरासँग लैदिनुहोस् भनेर म रोएँ। कुरा गर्दाखेरि आमा ढुक्क हुनुहोस् हजुर, हजुरको छोरासँग म 10-12 वर्ष बसेको र मैले यो कुरा पहिल्यै अनितासँग नि भनेको थिएँ। त्यहाँबाट अनिताले के कसो गरी आमा मैले बाबुलाई भेट्टाएको छु, देखेको छु, म लैदिन्छु, हजुर हिँड्नुहोस् भन्नुभयो। अनि मेरो ठुलो छोरा, मेरो ठुली छोरी, म, मेरो ज्वाइँ बाँसगढी ज्वाइँ हुनुहुन्छ, साइली छोरीको बुढा भएर अनि त्यहाँबाट हामी आएर अहिले छोरालाई हामीले भेट्यौँ। हामी अति खुसी छौँ, बेसकेरी खुसी छौँ। हेर्नुहोस्, बिहानभरि हामी रुने चिल्लाउने गरेर दिन गयो। अहिले उहाँ मिडियाहरू आएर हामीलाई यस्तो के अरे छोरा भेट्टाएको खुसियालीमा मिडिया आएर बोलिदिनु भएको छ, काम गरिदिनु भयो। यसमा धेरै धेरै मेरो हृदयदेखिबाट हजुरहरूलाई आशीर्वाद र
धन्यवाद।
धन्यवाद गर्दछु। र अरू हराएका पनि के कति छन् भनेर भन्नुभयो, त्यो हामीले देखेका त छैनौँ। उनलाई पनि यहाँ मिडियम भाइहरूले खोजी पुछानी गरेर यस्तै गरेर म झैँ आएर भेटेर लाने भउन् भनेर मैले यही भन्दैछु।
धन्यवाद। अब म दिदीसँग जान्छु। नमस्ते दिदी।
नमस्ते। सर्वप्रथम त हजुरहरूलाई धेरै धन्यवाद हैन। आज 18 वर्षमा मेरो कान्छो भाइ भेटिएकोमा हामीलाई धेरै खुसी लाग्यो हैन। एउटा ज्वाइँ जोडिनु भयो बहिनीको छोरा, बहिनीलाई बिहे गर्नुभयो 3 वर्ष अगाडि र बहिनी ज्वाइँ 10 वर्ष भाइको टचमा हुनुहुँदो रहेछ, तर थाहा नभएर हैन। अन्त बहिनीलाई बिहा गरेपछि अनि हामीसँग कुरा भयो। कुरा भएपछि बाबु खोज्नै पर्छ भनेर हामीले उ गर्दा उहाँले फोटो हैन, फोटो माग्दाखेरि हामीले भाइलाई चिनियो। चिन्दाखेरि आज हामी सफल भयौँ, भाइलाई पायौँ र हाम्रो भाइ जस्तै हराएको सबै दलदलमा पर्नुभएको हैन, तडपेर बस्नुभएको दाजुभाइहरूलाई पनि यसरी नै उद्धार होस्, उहाँहरूको जीवनमा पनि आफ्नो घर परिवार आएर यसरी नै खोजेर लैजाने बनाउनु भयो, बनाइसक्नुभयो हैन। हाम्रो यो मिडियाको नाम
उज्यालोपना।
उज्यालोपना। हाम्रो मिडियाको दाजुभाइहरूलाई नि धेरै धन्यवाद र म यति नै बोल्न चाहेँ। एकदम उत्साहित छु, खुसी छु, भाइलाई भेटेकोमा धेरै धन्यवाद।
यति बेला भाइ तपाईँको घरबाट निकाल्ने बेला कति वर्षको हुनुहुन्थ्यो तपाईँको छोरा?
12।
त्यस्तै 12-13 वर्षको थियो होला।
12 वर्ष 13 वर्षको समथिङ त्यो उता त निस्किसके पछाडि फर्केर जानु भएन 18-19 वर्षमा?
फर्केर गएनन्, बल्ल यो भेट भएको।
यतिखेर 18 वर्षपछि भेटिएको भाइ आफ्नो आमा दिदी र दाईसँग मिलिसके पछाडि म अब फेरि यहाँसँग लाग्नेछु। भाइ नमस्कार।
नमस्ते दाजु।
हजुरको शुभ नाम?
राजु दाई।
18 वर्षसम्म घर जानु भएन, यहाँ कहीँ अल्पत्ता पर्नु भएको थियो कि केही समस्या थियो कि होइन? योभन्दा पहिला हामीले केही खबर भएन। खबर हुँदा बित्तिकै तपाईँले आफन्ती तपाईँको अगाडि आइसक्नु भएको छ। तपाईँले घरलाई आश मारेर बस्नुभएको थियो या घर जाने बाटो भुल्नु भएको थियो या के थियो समस्या त्यस्तो?
नै दाइ, जानु त जाने थियो दाइ, यही हो कि दाइ पैसा कमाउँछु कमाउँछु भन्दा भन्दा दाइ दिन यतै बितिगयो दाइ।
मैले घर हाम्रो ठेगाना दिन बिर्सेछु त भने
बाँकी यही हो कि दाइ, अब घर जान्छु त भनेको थिएँ, अब घरतिर अब दाइ मनको फर्केर जाँदै गएन दाइ, अब के गर्नु दाइ।
सोध्यो भन्न।
तपाईँको आमा बुवा दिदी दाईहरूको याद आएन, माया लागेन त्यतिखेर? तपाईँ 18 वर्ष बिताउनु भयो।
याद त आउँथ्यो दाइ, के गर्नु, लेकिन पैसाले दाइ, पैसा कमाउनेको लालचमा यतै रहिगयो दाइ, त्यही भएर जान सकिनँ दाजु।
यता के काम गर्नुहुन्छ?
यहाँ म त बेटरमा काम गर्छु दाइ, प्यालेसमा।
यता हजुरले बसेर बिहा गर्नुभयो, नानी बाबु बच्चाहरू,
हजुर, एउटा छोरो छ दाजु।
छोरा छोरा हुनुहुन्छ होइन?
हजुर,
हजुरको श्रीमती कहाँ हुनुहुन्छ यतिखेर?
श्रीमती यहीँ जलन्धरमै हुनुहुन्छ मेरो।
यहीँ हुनुहुन्छ।
हजुर।
अनि आमा तपाईँले छोराले त चिने भन्नुभयो, निशान छ केही?
निशाना यहाँ निधारमा छ बाबु, यहाँ निधारमा हो।
निधार आँखामा दाग,
यो हो कि यताको हो कि? यही हो, यही हो, यही हो, यही हो।
आँखामा दाग छ, परेलामा
मैले क्यामेराम्यानलाई थोडा अगाडि गर्न चाहन्छु। यो निशान सानैमा यो के को निशान थियो जो अझैसम्म मिट्न सकेन?
काटेको, लोटेर काटेको।
कति वर्षमा लोट्नु भएको थियो?
त्यस्तै 9-10 वर्षमा।
9-10 वर्षमा लोटेको यो निशान अझै छ होइन? यो निशानबाट चाहिँ तपाईँले चिन्न सफल हुनुभयो। आज तपाईँको छोरा हातमा आछ होइन? अब यता त नेपाल लैजाने।
हजुर, नेपालले लगेर जाने, बुहारीलाई पनि लाने, छोरालाई पनि लाने, अब जाने।
यतिखेर यो टिमलाई, यो सबै आमा छोरा दिदी र आमालाई छोरा मिलाउनमा पनि अब आफ्नै महत्त्वपूर्ण हात योगदान दिएका हाम्रा साथीहरूलाई पनि म अवश्य अगाडि जोड्न चाहन्छु। यता दिपकजी हुनुहुन्छ, नमस्कारजी, यता बस्नु।
नमस्कार।
र यता कमल दाई पनि आउनुहोस् दाई। यहाँ दाईहरूको ठुलो हात छ, योगदान छ, दाईहरूलाई मैले विशेष धन्यवाद दिन चाहन्छु। यहाँ हाम्रो कमल राउत दाई हुनुहुन्छ, दाई आउनु न तपाईँ। र यहाँ अर्को दाई हुनुहुन्छ मेरो। यहाँ आदरणीय अग्रजहरूको सहयोगमा विशेष गरिकन यहाँहरूसँग काम गर्ने यहाँहरू चाहिँ भेटरको ठेकदार अथवा कोही भाइ साथीको माध्यमबाट आज 18 वर्षदेखि हराएको यो त भाइ, यो त युवा आमाको 18 वर्षदेखि रित्तो भएको कोख आज विशेष गरिकन भरिँदैछ। यो खुसीको पलमा महत्त्वपूर्ण योगदान दिनुभएको यो त यही आमाको, यही दिदीको यो त जोगाइ पर्ने भाइले पनि म देखाउन चाहन्छु। यहाँ भाइकै माध्यमबाट नै यहाँहरू भेट्न सफल हुनुभयो, चिन्न सफल हुनुभयो। खास गरेर यहाँ दुईजना साथी हुनु रहेछ होइन? कति वर्षदेखि तपाईँको कन्ट्याक्टमा हुनुहुन्थ्यो यहाँ?
लगभग त्यस्तै 8-9 वर्ष, करिब करिब 10 वर्षै भयो होला है। त्यस्तै 10 वर्षै भयो।
तपाईँसँग अलि अलि जानु चाहन्छन् तपाईँसँग अब तपाईँहरू अब यो परिवारसँग जोडिनु भयो। यहाँ आमाले भन्नुभयो मेरो छोरी बिहा गरिसके पछाडि सहजै भयो, यहाँको माध्यमबाट मेरो छोरालाई भेट्न सफल पनि भयो भन्नुभयो। यसमा तपाईँको महत्त्वपूर्ण योगदानलाई धन्यवाद र सलाम दिँदै यो परिवार मिलाउनमा तपाईँको पनि महत्त्वपूर्ण हात रह्यो। यो परिवारमा यस्तै खुसी देख्न हामी सबैले चाहेका छौँ। यसमा तपाईँको महत्त्वपूर्ण भूमिका रहनेछ भन्ने विश्वास गर्दै म अब गएँ यहाँको दाईसँग। नमस्कार दाई।
नमस्कार हजुर।
तपाईँको भाइ 18 वर्षदेखि हराएको भाइले तपाईँले खोजी निरी गर्ने कार्यक्रम अथवा कुनै मिडियाहरूबाट अथवा कुनै फोटोहरूबाट खोज तलास गर्ने प्रयत्न माध्यम कोही अपनाउनु भयो या अपनाउनु भएन?
त्यो त हामीले अपनाउने कोसिस त धेरै नै गरेको दाजु। अब हामीले चाहिँ के भन्यौँ भन्दाखेरि अब भाइ यो नेपाल अधिराज्य कुनै पनि ठाउँमा छैन भनेर चाहिँ हामीले भाइ छँदै छैन भनेर चाहिँ हामीले आशै उ गरेका थियौँ। र ज्वाइँले उ गर्दाखेरि चाहिँ ज्वाइँले 10 वर्ष समथिङ 10 वर्ष जति सँगै दुई साथी साथी भएर काम गर्नुभएको रहेछ। पछि बहिनी लगेर चाहिँ जहाँ उहाँले लानुभयो बहिनीलाई, बहिनी लैसकेपछि अनि उहाँले चाहिँ यस्तो यस्तो मान्छे चाहिँ मसँग सँगै काम गरेको भनेर कुरा गर्नुभयो। कुरा गर्दाखेरि अनि नाम के होला भनेर भन्दाखेरि राजु हो, राजु विश्वकर्मा हो भनेर कुरा भयो। त्यसो भए त हाम्रो भाइ हो ऊ चाहिँ भनेर कुरा गर्दाखेरि त्यसरी कुरा भयो।
भाइ भेटिन सफल भयो।
कुरा हुँदाखेरि चाहिँ अनि एकचोटि मैले ल्याउँछु भन्ने पनि कुरा भएको थियो, उहाँले ज्वाइँले कुरा गर्नुभएको थियो। कुरा हुँदा हुँदा त्यहाँपछि एकचोटि होइन हामी चाहिँ गएर यसो हेरौँ हो र मेरै भाइ रहेछ भने नेपाल ल्याउँला, अब यता रहेन होइन छ भने चाहिँ अब जाम भेटौँ, अब हैछ भने लिएर आउँला, होइन भने अब भाइ यो दुनियाँमै छैन भनेर चाहिँ उ गरौँला भनेर उ गरियो।
आज कति वर्षमा टिका लाउन
अहिले आउँदाखेरि चाहिँ पक्का हजुर, पक्कै हो भाइ हो।
तपाईँको भाइ पक्कै रहेछ होइन? अब ज्वाइँले भनिसके पछाडि पनि यहाँले आफ्नो भाइलाई चिनेको अथवा भनेको भरमा भन्दा पनि गएर पुष्टि गरेरै लिएर आउँला भन्ने मनसायले आफ्नो दिदी आमा अनि खुद दाई आएर अहिले भेटिसकेपछि उहाँहरूले पुष्टि गर्नु सक्नुभएको, आमाले नै आएर दिदीले नै आएर पुष्टि गरिसकेपछि अरू कसैको केही लाग्ने भएन। र दर्शकवृन्द, तपाईँ सम्पूर्ण यति बेला जुन ठाउँबाट पनि हामीलाई हेर्दै र सुन्दै हुनुहुन्छ भिडियो सामग्रीलाई, तपाईँको गाउँठाउँ सहरमा पनि यस्तै हराएका, घर जान नसकेका अथवा चाहिँ केही दुविधामा केही समस्यामा परेर घर छिर्न नसकेका, घर परिवारसँग कन्ट्याक्ट विहीन भएका यस्तै अझै पनि कोही हुनुहुन्छ भने कृपया स्क्रिनमा देखिने नम्बरमा फोन गर्दै तपाईँको यात्रालाई हामी सहज गराउने प्रतिबद्धता गर्दै अहिलेलाई भने म छुट्न चाहन्छु। नमस्ते।
नमस्कार।